तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
चैत महिनाको महत्त्व सुन्नुहोस् है। जसले चैतमा आज सुन्नुहोस् है, आजदेखि आजको महिनाभरि दही दिनु रे गुरुदेवलाई। समय सान्दर्भिक अनुसार दान गर्ने हो सज्जनबिन। धेरै पैसा खर्च होइन, सामान्य खर्च, ठुलो फल। चैत महिनामा दही त दिने कसलाई? गुरुदेवलाई, साधु सन्त महन्त अनि गुरुकुलमा बटुक हुन्छन् नि, यिनलाई दिने रे। आहा। अनि अपाङ्ग दृष्टिविहीन एकल महिला, यिनलाई सकेसम्म खान दिनुहोस्। त्यो तपाईँले यति फल पाउनुहुन्छ, खाता बैङ्कमा खुलिसके यो धरती बिदा भएर जाँदा पनि त्यति फल पाइन्छ। कुरा बुझ्नुभयो? जब के हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। अर्को कुरा छ, चैत महिनामा कालो कपडा दान गर्ने रे। जसले दान गर्छ लाखौँ फल पाइन्छ रे। आज सुन्नुहोस् है, आज जसले के दान गर्छ, मकैका दाना, त्यहाँबाट गएर गहुँ, जौतिल, अनि त्यहाँबाट गएर हात्ती घोडाको भेडाको केस, सुन्नुहोस् है। अनि आज के गर्छ रे, अन्नदान रे। आज एक मुठी भए पनि अन्नदान गर्नुपर्छ चैतमा। चैत महिनाभरि जसले अन्नदान गर्छ, अनि नौग्रहको पूजामा के हुनुपर्छ आज? धान। अनि आज छ भने के? लाभा होला, त्यो कन्ट्रोल रुममा हेर्नु होला। जसले आज चैत महिनाभरि धान दान गर्छ, 9 मुठी, सुन्नु है, 9 माना, 9 पाथी, आफूले सकेको दान गर्नु। गुरुलाई चैत महिनामा घर ल्याउनु रे, सुन्नु है, चण्डीको किताब दान दिनु रे गुरुलाई घरमा। कहिले? चैतमा। आहा। अथवा पूजापाठ भएको बेलामा गुरुलाई चण्डीको किताब दान दिनु, टिको लाएर गुरुदेव भनेर चण्डीको किताब दिनु रे चैतमा। अनगिन्ती फल, स्वयं देवी भगवती काली नै त्यहाँ खुसी हुन्छन्। अर्को रहेको छ चैत महिनाभरिमा के गर्ने, गाईलाई खानेकुरा खान दिने, हरियो घाँस, बाबर, केरा। चैतमा सुन्नुहोस् है, सारा कार्य सफल हुन्छन्। सामान्य काम गर्ने, पैसा खर्च गर्नु पर्दैन धेरै। सुन्नुहोस्, अर्को कुरा, कुकुरलाई पनि दान दिँदा ठुलो फल हुन्छ। कुकुरसँग धेरै सम्बन्ध छ, राहु केतु सब गरेर पनि ठिक हुन्छन्। कुकुरलाई के गर्ने, खानेकुरा खान दिने, बिस्कुट। अहिलेका कुकुरले बिस्कुट खान धेरै मन पराउँछन्, कुकुरलाई बिस्कुट दिने। सुन्नुहोस् है, शनिबारको दिन चैत महिनाभरिमा राम्रो एउटा के गर्ने, बाबर हाल्ने। सुन्नुहोस् है ध्यान दिएर, के गर्ने, बाबर हाल्ने। त्यो बाबर लगेर शनिबार, मङ्गलबार, बिहिबार नदीमा लगेर बगाइदिने। सुन्नुहोस् है, यसको एउटा विधि हुन्छ। म अर्को चाहिँ यो चैत महिनाको औँसीमा भन्छु भिडियोमा, बाबर बनाएर आफ्नै हातले ल्याउनु होला। यहाँ त बनि नै हाल्छ दुई मत भन, तर आफूले पनि बनाएर ल्याउनु होला। त्यो विधि म यहीँ गर्छु, यसको विधि अलिक लामो छ। बाबर हाल्न सकिन्छ? सकिन्छ। अब अर्को छ यहाँ, यसको कमिलालाई दान भयो। अर्को छ यहाँ कागलाई। आज ग्रह पूजा गरेपछि सबभन्दा पहिला घरमा पकाएको खानेकुरा एउटा टपरीमा दुनामा राखेर पहिला कागलाई दिनु रे। भोलि पूर्व उत्तरतिर राखिदिनु रे कागलाई। अनि भोलिबाट एक महिनासम्म सकिन्छ भने, यदि सकिए त सधैँ राम्रो, नभए पनि चैत महिनाभरि किचनमा काँसको अम्फार अथवा तामाको अम्फारमा पानी राखिदिनु रे। सुन्नुहोस् है, किचनमा छेउमा है, बिहान राख्ने, भोलिपल्ट फेरिदिने, फेरि दिनकै फेर्ने। अनि यो बेलामा सबभन्दा राम्रो दान गर्नु रे तेल। चैतमा गरेको तेलको अनगिन्ती फल प्राप्त छ। गुरुदेवलाई मन्दिरमा जा अखण्ड बत्ती बल्छन्। चैत महिनामा 1 लिटर भयो भने सकेन, हाफ त्यो पनि सकेन, 5-10 रुपियाँ पैसा भए पनि चैतको दिन दान गर्नुहोस् है, अनगिन्ती फल प्राप्त हुन्छ। अर्को रहेछ चैतमा दान गर्नुपर्ने कुरा दियो। भन्छ नि ग्रहले, उन, सुन, तामा, फलाम, गाई। गाई भएन भने पनि थोरै गाईको दुध आउने पैसा दान गर भन्छ नि गुरुले। 5 रुपियाँ हाल्ने नि न, एक पोका दुध त आउँदैन भन्नुहुन्छ, कुरा भन्नु हो। त्यही भएर दुध आउने चाहिँ के गर्नु पर्यो अरे, दान गर्नु पर्यो। सुन्नुहोस् है, दियो ताकि त्यो दियो मन्दिरमा बलोस् रे, लगेर राखिन्छ, प्रयोग गर्न दिनु पर्दैन।
मन्दिरमा बल्छ यदि भने दिगो दान गर्नुभयो भने तपाईँले त्यो कुलै पार्दा हुनुभयो, तर सामान्य दियो 400-500 पर्छ। हो, यस्तो काम गर्ने हो। त्यो पनि कहिले? चैतमा। अब सबसे राम्रो ठुलो फल प्राप्त हुन्छ के थाहा छ? बेसार दान गर्नुहोस्। एक पुठी ल्याउनु 20 रुपियाँ कति पर्छ बास। यस्तो पूजा गर्ने भने त खर्च थोरै गर्ने, तर फल चाहिँ पाउने कुरा खोज्नुपर्छ। तर समय सान्दर्भिक महिना कुन महिनामा के दान गर्ने त यो कुरा बुझ्नु पर्यो। हो, जब के हुन्छ फल प्राप्त हुन्छ बेसार दान गर्ने। यसको अर्थ यो छ अरूले लिन मिल्दैन, यो चाहिँ लगेर जुम्मा पारेर जोगिलाई देऊ भन्नु यहाँ शास्त्रले। चैतको दान कुनै गुरुले खायो भने त्यसले पाप बिहोरो। त्यही भएर हजुर पनि यहाँ नल्याउनु यो चाहिँ, फेरि म त बोरामा बोकेर हिँड्न बाध्य हुन्छु, सङ्कट मन्दिरमा लगेर दिनु होला जोगीलाई। अनि यहाँ भनेको छ नुन दान गर्नु रे चैतमा, अनगिन्ती फल नुन, नुन र बेसारमा तत्त्व हुन्छ, जुन तत्त्वले गर्दाखेरि नराम्रा नेगेटिभ कुरालाई कट गरिदिन्छ। चैतमा 100 काम बिताएर पनि एक दिन दान, जन्मदिन या शनिबार। अर्को कुरा रहेको छ फलाम। केही सिप लागेन भने एउटा काँटी दान गर्दैन होला, तर अहिलेका चाहिँ यो पनि गर्ने उसलाई जोगीलाई। अनि अर्को कुरा उन, यो त सबै म अहिले गरिदिइहाल्छु है, अरू त सबै म गर्छु, यहाँ भनेअनुसार सबै गर्न सकिँदैन, तर विधिपूर्वकले सकभर 9 ग्रहलाई 9 सुते, नभए 5 र बाल्नु होला, यो हो नि त विधि होइन। चैत महिनामा कुनै पनि ज्येष्ठ नागरिकलाई गएर बाबा आमालाई गएर खानेकुरा खान दिनु होला अरे, कहाँ? आश्रममा गएर। अनि चैत महिनामा यो गर्नु कि घरमा दैनिक आजबाट सुन्नुहोस् है, हाम्रो जयहोस् टिभीबाट र युट्युबबाट पनि अपलोड भएको छ चण्डीपाठ। यो चाहिँ घर बजाको बजाइ गर्ने, आजैबाट दैनिक घरमा चण्डीपाठ र भागवत पाठ। चैत महिनामा यो पाठ सुन्नु होला, घरमा सफलता हुन्छ भनेर हामीले हालिरहेका छौँ। सुन्नुहोस् है, हामीले सबै कुरा हालिरहेका छौँ। अनि चैत महिनामा रुद्री पाठ गर्नु रे, बत्ती बाल्नु रे, यसका लागि टेन्सन भएन, 21 देखि 27 सम्म माथि भइरहेको हुन्छ, मात्र कवचको बत्ती ल्याउने। यो बेलामा होम गर्ने रे, होम पनि माथि नै हुन्छ। यो बेलामा अखण्ड बत्ती बाल्ने रे, त्यो पनि माथि नै हुन्छ। यो बेलामा ग्रहको जप गर्ने रे, त्यो पनि माथि नै हुन्छ। सुन्नुहोस् न कति राम्रो काम गर्छ जयस टिभीले भन्नु त। यो बेलामा देवी ग्रह आफूलाई मनपर्ने भगवानको नाममा बत्ती प्रज्वलन भन्नु, यहाँ होम हवन बत्ती बाल्नु, 1.25 लाख बत्ती बाल्नु भनौँ, यो पनि माथि नै भइहाल्यो। 21 12 यो काम बनिहाल्यो। अब भन्नुहुन्छ यहाँ देवी भगवतीले र कुलले भन्नुहुन्छ, जसले चैत महिनामा जोगीलाई दान दिन्छ, घरमै फेरि लगाउँछ। सुन्नु है, यो भिडियो मैले अपलोड गराइसकेको छु। जस फेरि के हो त भन्दाखेरि यदि हामी कोठा भाडामा बस्छौँ भने घरपेटीले गाली गर्नुहुन्छ भने परेन, तर हाम्रो यदि घर हो भने जोगी अब आजबाट जोगीलाई पनि दसैँ आयो, जोगीलाई बोलेर साध्यै छैन। सुन्नु नि, ठुलो दसैँभन्दा पनि जोगीलाई आजबाट दसैँ लाग्यो। तर जोगीमा एउटा सत्य के छ भन्दाखेरि लागु लगन भूत र मसान पनि एकछिन तल बस्छ जोगी आएपछि। किन? जोगीसँग वरदान छ। एउटा कुरा है फेरि, आजबाट तपाईँले केही धन दिएर सबै त नहोलान्, अहिलेका जोगी पनि कलियुग लागेको छ होइन। जोगीलाई फकाउन सक्नुभयो भने एउटा मन्त्र लिनुहोस् चैत महिनामा, बहुत काम गर्छ त्यसले, बरु 400-500 बरु 2-4 हजार के गर्दा खुसी हुन्छ। त्यो जोगी कस्तो हो, तर त्यो जोगी फेरि लाउनु चाहियो, उसले तपाईँको फुक्छ नि त्यो। हो मक्कास बाँधौँ, पत्तल बाँधौँ, ड्याङ्किनी बाँधौँ, सङ्किनी बाँधौँ, यस्ता खालका कुल देउता थान देउता शिरमा राखौँ, भूत प्रेतलाई हानौँ, तु बाँड्छ नि। सुन्नु त बेलुका त्यसले भन्छ कुललाई चाहिँ शिरमा राखौँ भन्छ, सुन्नु है, कुल देउता शिरमा राखौँ, थानी देउता शिरमा राखौँ, लागु लगन छौरा परे भूत भूतानी, पूर्व बाँधौँ, पश्चिम बाँधौँ, उत्तर बाँधौँ, चारै दिशा बाँधौँ, चारै सुर बाँधौँ, त्यो बाँड्छ त्यो के के हो होइन। हो यस्तो जोगीको जसको कान चिरेको छ, जहाँ त्यसले मन्त्र लगाएको छ, त्यो जोगीसँग एउटा मन्त्र लिनु। कहिले? चैतमा, अरू होइन। यस्तो जागा जति हुन्छ त्यो मन्त्र लिनु, तर उसले के खान्छ उसलाई खुवाउनु। यता बरु बोरा परेन जोगीलाई दिउँ न बरु होइन। त्यहाँ के हुन्छ भन्दाखेरि उसलाई खुसी पारेर एउटा मन्त्र लियो भने के हुन्छ, हाम्रो सारा कार्यमा सफलता हुन्छ। तर त्यसको सिद्धि गर्ने विधि हुन्छ, त्यो म सिकाएँ उसलाई, फेरि म गरिदिन्छु सिद्धि, पैसा परेन, जुन मन्त्र भए पनि म गरिदिन्छु, सुन्नु टेन्सन छैन। तर जसले पनि ल्याउन सक्नुहुन्छ मलाई भन्नु होला, त्यो सिद्धि म गरिदिन्छु। त्यसले 2-4 हजार मागोस् बरु दिनुहोस्, नलोभिदिनुहोस्। 2-4 हजार नभए मसँग आउनुहोस्, म दिउँला। म चाहिँ यहाँ राति 12 बजी आउँछ भेट्दिनँ, यहाँ पनि फुक्छ फुक्नुहुन्छ है। एकपल्ट भेटेको थिएँ मैले, आऊ भनेको आएन। सुन्नु है, त्यो के हुन्छ त भन्दाखेरि तिमीलाई म प्रचार प्रसार गरिदिन्छु, टिभीमा खिचिदिन्छु, आऊ भनेर भनेको मानेन।
मैले चाहिँ लिन मिल्दैन, म चाहिँ तपाईँको सिद्धि छ म, किनकि मैले चाहिँ तपाईँको चाहिँ सबै कुरा लिइसकेको छु। जोगीको मन्त्र मसँग छ, तर फेरि मैले तपाईँलाई दिन मिल्दैन, किनकि म जोगी होइन, भक्ति काली माताको हो। तर यस्तो राम्रो कि त्यो नकुरा गरौँ, त्यसको त अनगिन्ती फल कि जसले जोगीको मन्त्र लिन्छ त्यसलाई जति बेला पनि यति बुझ्नुहोस्, आलु तल पाकिरहेको छ, लेदो होला सायद, आज फ्राई हुन्छ सुन्नुहोस्, अनि तपाईँको ग्रेभी हुन्छ, अनि फेरि त्यसलाई काटेर होटलतिर त्यसलाई के के बनाउँछन्, तर वास्तवमा के हो? आलु हो। त्यसलाई कस्तो चाहिँ बनाउने क्या भनेपछि त्यो जोगीको मन्त्र यस्तो त्यहाँ शक्ति हुन्छ, त्यो कुरालाई साध्यै छैन। अनि त्यो 2-4 हजारको किन लोभ गर्ने त, सिकाउनु त म छँदैछु। त्यही भएर आजबाट एउटा खुसीको कुरा छोपिहाल्ने, जति बेला राति 12 बजी आउँछ उसलाई त्यो भोलिपल्ट राति 12 बजे नभन्ने नमाग्ने, भोलिपल्ट ऊ त्यहाँ त्यो पैसा लिन आउँछ अनि मजाले गफ गर्ने। तपाईँको नाङ्लामा सामान लाँदैन जोगीले, मार्छन्, उसले पैसा खोज्छ, एकछिन बस्नुहोस् हजुर भन्ने, त्यहाँबाट गफ गर्ने, पैसा दिने तपाईँको चाहिँ त्यो सामानको। अब अन्त कति दिन्छन्, 2000 2500 दिन्छन् भने आफूले यसो 2-3 हजार दिने, के हो कसो हो आफ्नो गन्थन गर्ने, अनि हजुरको के छ कसो छ भन्ने। अब कोही चाहिँ दिँदैनन्, कहिले चाहिँ दिन्छन्। अनि त्यहाँबाट टक्क लाएर उसलाई खुसी बनाइयो भने यसो तपाईँको 1000 रुपियाँ दिने थियो भने पहिला 2000को नोट देखाइदिने, अनि चाहिँ जोगी झुक्छ, अनि टक्क लाएर चाहिँ यस्तो थियो, मलाई चाहिएको थियो, मेरो पनि पहिला बुबाले यस्तो काम गर्नुहुन्थ्यो, हजुरसँग छ, म त राम्रोसँग चाहिँ भक्त हो, यसलाई म प्रयोग गर्छु, हजुरले मिल्छ भने दिइबक्सोस् न भनेपछि कहिले दिन्छु भन्नुहुन्छ। अनि उसँग कुरा गर्ने, नम्बर राख्ने अनि बोलाउने कि बेलुका हुँदैन फेरि शुभ बिहानीमा मङ्गलबार, शनिबार, बिहिबार, अरू बार दिए पनि नलिने फेरि। कहिले चैत महिना त अनिवार्य हो, अरू बेला काम छैन। शनि, मङ्गल, बिहे यी तिनवटा बार सर र लेख्ने, तपाईँले बुझ्नु पऱ्यो, उसले लेखिदिन्छन्। अनि जस म भए आउनुहोस्, लेखिदिएँ भने फेरि 1000को पत्ता दिइहाल्नुहोस्, तिम्रो जय होस् भनेर। त्यो त हाम्रो छोरालाई नातिलाई त काम लाग्यो त, अहिले जोगी कति लोभ भइसकेका छन्। हो, यस्ता यस्ता कुरा चाहिँ हामीले खोज्नुपर्छ, जुन यस्ता कुराका लागि के हुन्छ, पैसाको पनि लोभ गर्नु, यहाँ चाहिँ खर्च गर्ने। उसलाई एक जोड कपडा किन्ने आउने पैसा दिनुहोस्, एक दिन खाना पुग्ने चाहिँ पैसा दिनुहोस्, जसरी हो ऊ खुसी होस्। दुखी भएर लिएको मन्त्र काम गर्दैन। जसलाई खुसी बनाएर लिइन्छ त्यो मन्त्रले तपाईँको रामबाण के हुन्छ, सोसरा। अरूलाई त काम छैन, माता पितालाई चाहिँ बहुत काम लाग्छ। भक्ति काली माताको हो। अब श्रद्धालु भक्तजन, रोगी मान्छे पनि निरोगी बन्छ। चैत महिनाको ग्रह पूजाले निरोगी बन्छ, लागेको रोग पनि दूर हुन्छ, दबाईले पनि काम गर्छ। सुन्नुहोस् है, जसले चैतमा काम गर्छ, चैतमा ग्रह पूजा जप गर्छ। तर एउटा कुरा सुन्नुहोस्, नयाँ सालबाट म एउटा दबाई दिन्छु तपाईँहरूलाई, भिटामिन डी, सी, ई सबको काम गर्ने। अब भन्नै पर्दा आज शुक्रबार त के भन्नु, चैत महिना माछा मासु भन्दा पनि बेसी काम गर्ने क्या शक्ति बन्दैछ, बुझ्नुभयो? एकपल्ट खायो भने मदिरापान त के लाग्ला, फेरि शक्ति आउँछ। भक्ति काली माताको हो कुरा, बुझ्नुभयो नि? त्यो जय होस् टिभीमा सदस्य बन्ने मान्छेले वैशाखको अन्तिमतिर पाउन सक्छ, किनकि दबाई सबै तपाईँको तयार भइसक्यो, अब पिन्न बाँकी छ। जुन दबाई तपाईँको लागि अति महत्त्व हुन्छ, त्यसले गर्दा कार्यमा सफलता प्राप्त हुन्छ। रोग नलाग्नका निमित्त हरेक खानेकुरामा अहिले के छ, विषादी कुरा छन्, त्यसले गर्दा हामी क्यान्सर, सुगरदेखि लिएर अल्सरदेखि लिएर तपाईँका सारा रोग लिएर बस्न बाध्य भएका छौँ। म हजुरलाई एउटा आइडिया सिकाउँछु, म एउटा दबाई दिन्छु। त्यो दबाई के गर्ने थाहा छ? बिहान खाली पेटमा एक चम्चा खाने, कि त थोरै कागती पानी हाल्ने, कि त तपाईँको मिश्री पानी हाल्ने। यदि सुगर छ भने शुद्ध पानी खाने। अब हामी रोगलाई क्रस गरौँ, क्रस क्रस, किनकि एउटा रोग लाग्यो भने जिन्दगीभर डाक्टर साहबलाई पैसा दिँदै दिँदै हाम्रो चाहिँ जिन्दगी जाने भयो। तर ती बाबा आमालाई पनि खुवाउँ, पैसा छैन त के भयो त, जय होस् टिभी छ त, ल्याउन चाहिँ पर्यो। कुरा भन्नुभयो नि, जसले तपाईँको बिहान एक चम्चा हर्लिक्स, बच्चाको स्यारलेस हुन्छ नि, केही समयपछि बच्चालाई पनि भइहाल्छु म, 5 वर्षभन्दा माथिको बच्चालाई सुन्नुहोस् है। जसले तपाईँको के गर्ने, बिहान खाली पेटमा एक चम्चा हाल्ने, घोल्ने, खाइदिने। सुगर छैन, मिश्री त्यो कालची मिर्ची हुन्छ नि, त्यो हाल्ने, पगाल्ने, खाने। यदि सुगर छ भने शुद्ध पानीमा। अझ अझ राम्रोको निमित्त मन तातो दुध एक चम्चा हाल्ने, बिहान बेलुका खाने। जस्ट धेरै त भन्दैन, 1.5 महिनापछि तपाईँले मलाई नसम्झेको दिन रातै हुँदैन। भगवती काली मातालाई स्वयं यो के छ, दैनिक जडीबुटीको सेवन गरौँ, जुन जय होस् जडीबुटी। म खालि जय होस् भन्छु नि, किन? त्यो नेचुरल हो, त्यो मेरो बाउ हजुरले सिकाएको हो। त्यहाँ तपाईँको केमिकल खोज्नुहोस्, ल्याब टेस्ट गर्नुहोस्, एक केमिकल अझ पनि मेरो सङ्गत नगर्नुहोस्। खाना तितो हुन्छ तर काम मिठो गर्छ हजुर। भगवती काली माताको हो।
जसले गर्दाखेरि बरु बिहान के गर्ने, एउटा दुबोमा पनि शक्ति हुन्छ सजनबेन। दुबो टिप्ने, पखाल्ने, बेलुका तपाईँको एक गिलास पानीमा भिजाइदिने, 21वटा, 54वटा, 108वटा, बिहान स्वाट्ट दुबो निकाल्ने, स्वाट्ट त्यो पानी खाइदिने, त्यही दुबोले एक महिना पुग्छ। हामी कामै गर्दैनौँ, जति बेर पनि दुःख दिन्छौँ खरेको भूतलाई। सधैँभरि त कहाँ खरे भूत लाग्छ त, कहिलेकाहीँ स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो नि होइन। जब तपाईँको के हुन्छ भन्दाखेरि जुन दुबोमा तपाईँको चाहिँ एउटा शक्ति, जुन तपाईँको प्रेसर सुगरलाई पनि त्यसले जडीबुटीमा परेको हुन्छ, तुलसीको पत्ता, आहा, एक महिना जस्तो चेक त गरौँ, खाएर त हेरौँ। तपाईँको तुलसीको पातलाई सिसाको गिलासमा राख्नुहोस्, पानी हाल्नुहोस्, बेलुका छोडिदिनुहोस्, बिहान उठ्ने, फ्रेस हुने, स्वाट्ट खानुहोस्, रगत बढ्छ त्यसले हजुर, फिल्टर गरिदिन्छ रगतलाई। जुन हामीसँग नेपालमा यति औषधि छन् त्यो कुरा गरेर साध्यै छैन। अब हप्तामा एकपल्ट के गर्ने, निर्मसी कुट्ने, निर्मसी तोलामा जोखिन्छ, कालो हुन्छ। वैद्य पसलमा जानुहोस्, निर्मसी भन्नुहोस्, कति पर्छ, आधी किलो दिनुहोस् भन्नुहोस् त, उसले कति भन्छ त्यति बेला मलाई सम्झिनुहोस्। अनि जे कुरा पनि आफूले किनेपछि बुझिन्छ क्या, जे कुरा पनि आफ्नो गरेको परिश्रमको फल मिठो हुन्छ, बाउले किनिदिएको सम्पत्ति केही पनि हुँदैन, बाल हुन्छ। आफूले गरेको दुःख अह मेरो बाइको छो त भनिन्छ, कुरा भन्नु हो। जसले गर्दा निर्मसीलाई कुटेर शनिबार, आइतबार, मङ्गलबार बिहान हप्तामा एक दिन नभए पनि तपाईँको महिनामा एक दिन खानुहोस् कि तपाईँका एलर्जी, बिगार, छोरी मान्छेको महिनावरी, तपाईँको बच्चा नभए बच्चा हुन्छ यसले त्यहाँभित्रको तपाईँको चाहिँ सबै नेगेटिभ कुरा हटाइदिन्छ, ठिक पोजिसनमा ल्याइन्छ त्यसले। त्यो निर्मसीको त्यति महत्त्व हुन्छ। त्यहाँ पनि अझ लागु लगन फुकिदिने, कागती हालिदिने, थोरै एक चिम्ची बेसार अनि 12 मसला, अनि सुन्नुहोस्, अनि त्यहाँबाट चाहिँ गोरखकाली माता हुनुहुन्छ नि, अर्थात् बाबाकोमा रोटी हालेको हुन्छ, त्यसलाई रोस्ट हो, त्यो ल्याउनुहोस्, त्यो ल्याएर घरमा मङ्गलबार राख्नुहोस्, जगाउनुहोस्, अनि थोरै त्यो पनि एक चिम्टी हालिदिनुहोस्, अनि छोरी मान्छेलाई महिनावारी भएको 7 दिन र 5 दिनमा खानिदिनुहोस्। लागु लगन हो भने 100मा 100 सन्तानको लाभ। त्योभन्दा ठुलो धर्म के होला? यस्ता कुरा सिक्न पर्यो। जब कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। अर्को कुरा छ कालो हलेदो। कालो हलेदो यति शक्तिशाली मानिन्छ तपाईँको यो जडीबुटीमा। कालो हलेदोको के गर्ने, ल्याउने, घरमा ल्याएर कुट्ने, या तपाईँको चाहिँ पिसेको भन्दा कुटेको राम्रो, थोरै चाहिँ त्यसलाई चाहिँ तपाईँको कुट्ने, अनि तपाईँको आइतबार मङ्गलबार पारेर खाना रुचेन त्यही खाइदिने। जिउमा कुनै पनि नराम्रो कुराहरू ज्यान अल्यास भयो भने त्यसलाई खाइदिने। फेरि के गर्ने, त्यो खाँदाखेरि प्रेसर पनि ख्याल गर्ने, प्रेसर स्वाट्टै डाउन भइदियो भने हामी के भन्छौँ, अबदेखि कालो हलेदो जिन्दगी खान्न। त्यो कारण चाहिँ के हो खोज्यौँ पहिला, कारण के हो, किन लोभ हो त? खाना खाएर खाने पो हो कि, त्यसका पनि नियम हुन्छन्। अनि त्यो कालो हलेदो के हुन्छ, शत्रु हुन्छ हामीलाई। तर हामी के भन्छौँ, त्यही लागो खरेको भयो, त्यसको पनि समय छ हजुर, लाग्दैन जहिले भाइ त्यसले। जसले गर्दा यदि प्रेसर लो छ भने खाना खाएर खाइदिने, खाना नखाँदा छिटो काम गर्थ्यो भने खाना खाँदा ढिलो, यति हो फरक। अनि हल्का के गर्ने, नुन बढाइदिने, बास सकियो त। नुन बढाउन भने त तपाईँको हस्पिटल जानुपर्छ। हल्का नुन बढाउने, खाना खाने, खाइदिने, अलिकति के गर्छ, ढिलो काम गर्छ, जसले गर्दा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। बिगार हरेक कारणले हुन्छन्, जसले बिगारको सदुपयोग गर्न सक्छ उसको उन्नति र प्रगति हुन्छ। भोलि बक्सेलाई 12 मस्त कुलदेवताको हो, भगवती काली माताको हो।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब